बहादुर शाही, समय 3 मिनेट। यसपछि मान्य श्री नरसिंह चौधरी।
सम्माननीय सभामुख महोदय, कर्मचारी समायोजन यो विधेयक जो आएको चाहिँ छ, यो अपुरो चाहिँ छ, यसलाई हामीले पूर्ण बनाउनु पर्दछ। र अहिलेको राज्यको पुनर्संरचना भइसकिसकेपछि अब कर्मचारीहरूको पुनर्संरचनाका लागि यो विधेयक चाहिँ अपूर्ण नै हुन्छ। त्यसो भएको हुँदा हामीले मुख्य कुरा प्रशासन चाहियो। यो प्रशासनलाई हामीले सुधार गर्नका लागि यो जो हिजोको अलिकति पुरानो फोर्स चाहिँ छ, यसलाई नयाँ अहिलेको नयाँ जेनेरेसन, अहिलेको फ्रेस फोर्सलाई चाहिँ हामीले ल्याउने वातावरण चाहिँ हामीले बनाउनु पर्दछ। र यसका लागि लोकसेवा आयोग मार्फत प्रतिस्पर्धाको आधारमा हामीले यसलाई ल्याउन चाहिँ जरुरी चाहिँ हुन्छ। त्यसपछि मात्रै यसलाई एकदम स्वस्थ र एउटा गति, जस्तै कि प्रशासन भन्ने बित्तिकै एउटा शासक चाहिँ होइन, एउटा सेवक चाहिँ हो, जनताको सेवक हो। त्यो सेवकको भूमिका निर्वाह गर्नका लागि प्रेरित हामीले बनाउन जरुरी चाहिँ छ। भने अर्को कुरा, अहिले अब हामीले खटाउने कर्मचारीहरूलाई यो नेपाल सरकारका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, पुलिस प्रशासनदेखि सबैलाई अहिले धेरै करप्सनका कुरा चाहिँ उठेका छन्। यसलाई हामीले नियन्त्रण गर्नका लागि र एउटा काम गर्ने इच्छा शक्ति चाहिँ पैदा गर्नका लागि पनि मुख्य गरी शिक्षा र चाहिँ स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गर्न जरुरी चाहिँ छ। त्यो भयो भने छोरा पढाउनका लागि र आफ्नो परिवारहरूलाई उपचारका लागि धेरै ठुलो करप्सन गर्नुपर्ने, पैसाका पछि दौडिनुपर्ने स्थिति सिर्जना त्यसो हुँदा यसको व्यवस्था पनि ऐनभित्रै भयो भने केवल यिनीहरू चाहिँ राष्ट्र सेवक भएर राष्ट्रको सेवाका लागि निरन्तर लागिराख्ने त्यो किसिमको चाहिँ वातावरण सिर्जना चाहिँ गर्न जरुरी चाहिँ हुन्छ। भने अर्कोतिर अहिले हामीले पठाउने कर्मचारीहरूलाई उत्साहित बनाएर यिनीहरूको मनोबललाई अफ गरेर हामीले पठाउनका लागि आवश्यक छलफल सहित हामीले यो कुरालाई बुझाउनु पर्यो, स्पिडलाई बुझाउनु पर्यो। अहिलेको स्पिड चाहिँ के हो, हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्र हामीले भन्छौँ, यसको स्पिडसहित एउटा नयाँ एउटा कार्य जिम्मेवारीसहित हामीले पठाउन सक्यौँ भने अहिलेको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्न सक्छन्, अहिले आवश्यकताले मागेको त्यो किसिमको चाहिँ स्पिड चाहिँ कायम गर्न सक्छन्। यसलाई हामीले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ भन्ने कुरा राख्दै मेरो हस्, धन्यवाद।